जतिसुकै अन्याय होस्, न्यायले एकदम जित्नेछ। जतिसुकै यो सबै जबसम्म देशमा शिक्षा बढ्दै जान्छ तब तब हामी यो जातीय कुराहरूबाट हामी माथि उठ्दै जाने हुन्छौँ। उठाउनुपर्छ, उठ्नेछ भन्ने लाग्छ मलाई। जसले अपराध गर्छ उसले पछि रियलाइज गर्दै जान्छ, मैले नचाहिने काम गरेको, गलत काम गरेको भनेर। जबसम्म गलत काम गरेको हुँ भनेर रियलाइज हुँदैन तबसम्म ऊ सजायको भागीदार हुन्छ नै, गराउनुपर्छ भन्ने पक्षमा छु म। आज यहाँ मेयर साहबहरू पनि आउनुभएको रहेछ, उहाँहरूको खुसी लाग्यो। उहाँ मलाई लाग्थ्यो त्यहाँ त झन् जो अपराधी हो उसले बाहिर आउनै गाह्रो हुन्छ, जो अन्यायमा परेको हो पीडित पक्षले बाहिर सडकमा हिँड्न गाह्रो रह्यो भन्ने सुन्दा म छक्क परेँ। न त्यहाँ नगरपालिका पनि त्यस्तै हो कि न प्रशासन पनि त्यस्तो हो कि जस्तो लाग्थ्यो। तर नगरपालिकाको नगर प्रमुखजी पनि नगरपिता नै यहाँ आउनुभएको रहेछ। उहाँको शब्द सुनेर लाग्यो उहाँ त एकदम न्यायको पक्षमा लागिरहनु भएको भएर खुसी लागेको छ। प्रमुखजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको मतलब अन्याय होइन न्याय पाउँछ भन्ने आशा गर्ने ठाउँ प्रशस्त भएको कुरा महसुस भइरहेको छ। अरू खासमा के गर्नु छ यति हो, यहाँ बिदा चाहन्छु। धन्यवाद।
हामी सारगर्भित भनाइका लागि वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यूप्रति हार्दिक आभारी छौँ। हामी कार्यक्रमको अन्तमा छौँ। मैले धेरै भूमिका नबाँधिकन आजको यो कार्यक्रम समापन गरिदिनु हुनको निम्ति म यस कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय कलाकार समूहका संयोजक यस कुमारज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटि भएमा यहाँहरू समक्ष पनि सुधार्ने अथवा क्षमा माग्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार।
पत्रकार साथीहरू, नेपाल कम्युनिस्ट पार्टीको विवादको बारेमा र प्रचण्डजीसँग सहमति र पछिल्लो समय केपी शर्मा ओलीको खेमामा जानुभएका मणि थापाको र विशेष सनसनीपूर्ण खुलासा छ, तपाईँहरू प्रतीक्षा गर्नुहोस्।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, डायसमा उपस्थित आदरणीय माननीय जीवी गौतम सर, हाम्रो रेम सर, विशिष्ट व्यक्तित्वज्यू र रुकुमबाट पाल्नुभएका हाम्रो मेयर जीवी गल्तीमल्लज्यू र डायसमा उपस्थित आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू र विभिन्न संस्था पत्रकार साथीहरू, यहाँ सबैजनालाई यस कार्यक्रमको आयोजकको तर्फबाट स्वागत अनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। म थोरै बोल्न चाहेँ। अब म यो रुकुम घटनाको विषयमा म धेरै बोल्न चाहिनँ, किनकि सबैलाई थाहा छ। यहाँ पनि धेरै त्यो विषयमा हामीले मभन्दा अग्रज उहाँहरूले पनि व्यक्त गरिसक्नु भएको छ। तर आजको यस कार्यक्रमको मूल जसरी आज यो कार्यक्रमको अर्थ रहेको छ, म त एउटा सूत्रधार मात्रै हुँ, एउटा माध्यम मात्रै हुँ। यस कार्यक्रम हुनुको अर्थ चाहिँ आज जसरी हामी 5 लाख रुपियाँ प्रदान गर्दैछौँ, म त एउटा माध्यम मात्रै हुँ। मेरो सहपाठी साथीहरू हुनुहुन्छ, अब जस्तो कृष्ण गजमेर, कुलेन्द्र विक, अमृत भाइ, राजेश गतानी, राजु बलिया, अझ त्यसमा धेरै कलाकारहरू। हामी त जस्ट एउटा माध्यम मात्रै हौँ, तर हामीलाई सघाउनु हुने विदेशमा बसेर स्वदेशमा रहेर जसले आफूले आफूसँग नभइकन पनि आफूसँग रहेको धेर थोर जे जस्तो छ रुकुम घटनाप्रति सहयोग गर्छु भनेर जुन पठाउनु हुने साथीहरूको नाम लिन चाहेँ। न्युयोर्क, अमेरिका न्युयोर्कमा रहेर जसले नेतृत्व लिनुभयो, जसले कोअर्डिनेट गर्नुभयो, जुम्दाला शेर्पा, जसलाई म पर्सनली चिन्दथेँ, उहाँले आफ्नो साथीहरूलाई भनेर यो रुकुम घटनाको लागि हाम्रो टार्गेट चाहिँ के थियो भने 5 लाख। अझ यो 5 लाखबाट हामीले आङ्गिरा पासी बहिनीलाई पनि सहयोग गर्ने भन्ने कुरा थियो। तर अहिले हालको दिनमा आइपुग्दाखेरि आङ्गिरा पासी बहिनीलाई चाहिँ अन्य ठाउँबाट पनि सहयोग जुटिरहेको अवस्थाले गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने होइन, त्यहाँबाट लगभग जुटिसकेको छ, तर यता रुकुम घटनामा चाहिँ चर्चा धेरै भएको छ, तर त्यहाँ सहयोग पुगेको छैन, त्यहाँ सहयोगको एकदमै अभाव छ।
खानालाई समेत समस्या छ। अब लकडाउनको बेला छ, काम गरिरहेको छैन, कोही सामान्य अवस्थामा हुनुहुन्छ। त्यो भएको कारणले एकदमै यो आर्थिक अवस्था भएको कारणले चाहिँ जो बितेर जानुभयो उहाँहरूलाई त कानुनले भोलि एक प्रकारको न्याय देला, तर जो बाँच्नु भएको छ उहाँहरूलाई पनि बचाउन गाह्रो भएको कारणले गर्दा हामी सानो सहयोग, यो खासै धेरै ठुलो सहयोग होइन, यो ठुलो मन चाहिँ हो फेरि। त्यो कारणले हामीले मैले सहयोग माग्दाखेरि जुन सहयोग जुटाइदिनु भयो न्युयोर्कबाट, उहाँहरूको नाम लिन चाहन्छु म कृपया। रुकुम सहयोगार्थ नाक्सिङमा शेर्पा, दावाचिङ शेर्पा, ठुले शेर्पा, विजय विश्वकर्मा, दावापट्टि शेर्पा, टासी जुङलुङ लामा, मिङमा शेर्पा, प्रदीपला शेर्पा, चोकी शेर्पा, याङला शेर्पा, तेन्जी आङ्गो, भिन्जो लामा, छिरिङ नर्बु, पासाङ तिन्ली शेर्पा, छेमा शेर्पा, रिन्जिम शेर्पा, यासेरजी गुरुङ, ममता राई, पेम्बा छिरिङ, मकै हाउस, ज्याक जोसन, कमा आङ्ग्या शेर्पा, पासाङ ओङ्दी शेर्पा, नाङसाङ शेर्पा, मिङमा चेङवाङ, चुङदाला शेर्पा। उहाँहरूले हामीलाई 2,39,000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँहरूलाई मेरो हृदयदेखि, मेरो टिमबाट र हामी जति पनि यसमा आबद्ध छौँ उहाँहरूलाई, उहाँको हामी तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अस्ट्रेलियाबाट भीम कोइराला भाइले नेतृत्व गरेर चाहिँ साथीहरूबाट चाहिँ यस कार्यक्रमको लागि, रुकुम घटनाको लागि सहयोगार्थ भनेर उहाँहरूले पैसा पठाउनु भएको छ, साथीहरूले पठाइदिनु भएको थियो, उहाँहरूको पनि मैले नाम लिन चाहेँ। भीम कोइराला, शिव आचार्य, इन्द्र थापा, नारद कोइराला, नारायण कोइराला, प्रकाश धमला, ज्योति इन्टरप्राइजेज, डम्बर ढुङ्गेल, गङ्गा भण्डारी, फुल बल्लकोटी, मोहन फुयाल, जगेन धिमाल, दिव्य सनुवासी, दिना आचार्य, सूर्य ढकाल, प्रेम तामाङ, प्रेमलाल शिवाकोटी, केदार दुलाल, देवी घिमिरे। यो अस्ट्रेलियाबाट हामीलाई सहयोग भएको उहाँहरूबाट टोटल हामीलाई 44,700 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको थियो। र गोफन्डमी हामीले यसै गरी फेसबुकबाट अहिले जसरी संसार भइरहेछ, हामीले गोफन्डमी फेसबुकबाट पनि गोफन्डमीबाट पनि हामीले केही सहयोग हामीले सहयोगको अपेक्षा गरेका थियौँ, आह्वान गरेका थियौँ, त्यसबाट पनि जम्मा भएको थियो। त्यसमा हामीलाई सहयोग गर्नुभएको छ निलम आङबोहाङ, जो एकदमै राम्रो लिरिक्सिस्ट हुनुहुन्छ, राइटर हुनुहुन्छ, निलम आङबोहाङ राई युकेबाट, र शिव तुम्बा हाम्बे स्विजरल्यान्डबाट, शिव सुबा तुम्बा हाम्बे स्विजरल्यान्डबाट, सूर्य तिमसिना, लोहिता याम्फू युकेबाट, बाबु बोगटी, अप्सरा गुरुङ, शान्ता गुरुङ, कुशल शिवाकोटी, कमला बज्राचार्य क्यानाडा भ्यान्कुभरबाट, याङ विश्व र एमएम मनोज पूर्ण विश्व। यो सङ्कलन यसमा मलाई चाहिँ हाम्रो पूर्ण विश्व भाइले धेरै सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र यस्तै गरी प्रचण्डले सहयोग गर्नुभएको थियो र हामीलाई गोफन्डमीबाट टोटल हामीलाई 65,000 जम्मा हामीले सहयोग पाएको थियौँ, 65,300। र अस्ट्रेलियाबाट हामीलाई सहयोग गर्नुभएको छ सिन्धु लिम्बू र सोम लिम्बू, उहाँहरूले हामीलाई चाहिँ 41,700।
हेलो हेलो।
र उहाँ दुईजना परिवार, उहाँको परिवारले हामीलाई 41,700 सहयोग गर्नु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी लाल विश्व सियाटलबाट, युएसए सियाटलबाट उहाँले आफ्नो धन विश्वको नाति एभियान विश्वको जुन बर्थडेमा उठेको रकम उहाँले सहयोग गर्नुभएको थियो 50,000 रुपियाँ, उहाँलाई धेरै धेरै धन्यवाद। र क्यानाडा भ्यान्कुभरबाट अनुपमा राई, उहाँले आफ्नो बर्थडेमा पाउनुभएको गिफ्ट स्वरूप उहाँले 50,000 रुपियाँ उहाँले पनि सहयोग गर्नुभएको छ। र युकेबाट हाम्रो सानो नानी आकृति राई, उहाँले 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। र उषा बाबा जोशी, उहाँले हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। र जतिले पनि सहयोग गर्नु उहाँहरूलाई हामी हृदयदेखि धेरै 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 धन्यवाद भन्न चाहन्छु। र यो रुकुम घटनाको विषयमा मैले धेरै बोल्न चाहिनँ। अब हामीले दोहोऱ्याएर यो विषयमा कसैले पनि यस्तो खालको कोही पनि नेपाली नागरिक यसरी चाहिँ बिना अनाहकमा चाहिँ यसरी मारिनु भएन, यस्तो खालको हत्या हुनु भएन। कि त यदि कसैले हत्या गर्छ भने जसरी हत्या गर्ने हिम्मत जुटाउनु भयो त्यसै गरी अपराध स्वीकार्ने पनि हिम्मत जुटाउनुहोस् भन्न चाहन्छु। होइन भने यस्तै खालको हत्याको अपराधीले अपराध स्वीकार्दै गएन भने भोलिको दिनमा अझ अरूले पकाउने मनोबल बढ्नेछ र यस्ता खालको घटना बढ्दै जानेछ। त्यसै कारणले यही भन्न चाहन्छु, आइदिनु भयो पत्रकार मित्रहरू र हाम्रो ऋषि धमला दाई अब अहिले धेरै चर्चा हुनुहुन्छ। अब मलाई त लाग्छ कुनै समय गएर अहिले उहाँ यो जुन अवस्थामा हुनुहुन्छ भोलि गएर कुनै फिल्ममा हिरोको रूपमा आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने अहिले उहाँको यति धेरै चाहिँ लोकप्रियता छ, यति धेरै साथ सपोर्ट छ, यति धेरै फ्यानहरू छन्, हामी स्वयं आफै फ्यान भइसक्यौँ होइन। र उहाँहरूले पनि सहयोग गर्नुभएको छ 10,000 रुपियाँ। उहाँले यसै गरी जति पनि हामीले सहयोग गर्नुभएको छ, जति पनि हामीले सहयोग गर्नु उहाँहरूलाई यसै गरी बाँडेर दिएर पुगोस् उहाँहरूलाई, र हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पत्रकार मित्रहरू यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो टिमको अनुरोधलाई स्वीकारेर मदन दाई यहाँलाई पनि धेरै धेरै धन्यवाद, मान्यज्यू जितु सर यहाँलाई धन्यवाद, रेम सर यहाँलाई र हाम्रो सिपी सर हाम्रो यहाँलाई धेरै धेरै धन्यवाद र ऋषि दाई यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो निम्तलाई स्वीकारेर आउनु भएको पत्रकार मित्रहरू यहाँ सबैजनालाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र हाम्रो कलाकारले गरेको सानो सहयोगलाई यहाँहरूले जुन तरिकाको चाहिँ एउटा महान कार्यको रूपमा लिइदिनु भएको छ, हामीलाई अझ आउँदो कार्यक्रममा यस्तै खालको जोस जागरणको आवश्यक थियो, आवश्यक छ पनि। त्यो भएको कारणले चाहिँ जति पनि हामीले गर्न सक्यौँ त्यो हामीले भित्र मनबाट आत्माबाट गरेका छौँ। यो सानो सहयोग हो, यसलाई यहाँहरूले स्वीकार दिनुभयो मनले, धेरै धेरै धन्यवाद। Thank you, thank you very much.